सबैलाई हार्दिक नमस्कार। यो पुस्तकभित्र के छ नामक श्रृङ्खला अन्तर्गत आज आफ्नै निबन्ध सङ्ग्रह गीतामा के छ नामक पुस्तकको संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। गीतामा के छ नामक यो पुस्तक मेरो 12औं कृति हो। निबन्धात्मक रूपमा यो मेरो चौथो कृति हो। यसलाई युरेका पब्लिकेसन काठमाडौँले 2075 सालमा प्रकाशनमा ल्याएको हो र यसमा गीताका 18वटा अध्यायसँग सम्बद्ध 18वटा ससाना निबन्धहरू समावेश गरिएका छन्, जसमा पहिलो निबन्ध छ युद्धको दुष्परिणाम, दोस्रो अध्यायसँग सम्बद्ध कर्मवाद निबन्ध छ, तेस्रो अध्यायसँग सम्बद्ध कर्तव्यको पालना छ, चौथो अध्यायसँग सम्बद्ध ज्ञान नै सर्वश्रेष्ठ छ, पाँचौं अध्यायसँग सम्बद्ध समदर्शी छ, छैटौं अध्यायसँग सम्बद्ध आत्मसंयम, सातौं अध्यायसँग सम्बद्ध ज्ञान र विज्ञान, आठौं अध्यायसँग सम्बद्ध परमधाम की पुनर्जन्म, नवौं अध्यायसँग सम्बद्ध योगक्षेम, दशौं अध्यायसँग सम्बद्ध ईश्वरीय शक्ति, 11औं अध्यायसँग सम्बद्ध ईश्वरको दर्शन, 12औं अध्यायसँग सम्बद्ध भक्तियोग, 13औं अध्यायसँग सम्बद्ध शरीर र आत्मा, चौधौं अध्यायसँग सम्बद्ध त्रिगुणातीत यात्रा, 15औं अध्यायसँग सम्बद्ध परमधाम, 16औं अध्यायसँग सम्बद्ध दैवी र आसुरी भाव, 17औं अध्यायसँग सम्बद्ध तीन किसिमका श्रद्धा र 18औं अध्यायसँग सम्बद्ध त्याग र सन्यास शीर्षकका निबन्धहरू रहेका छन्। यो कृति जम्मा जम्मी 102 पेज 2 पृष्ठमा विस्तारित भएको छ। यो स्मार्ट आकारको, सानो आकारको यो स्मार्ट साइजमा यो छ र यसको मूल्य 225 रुपियाँ राखिएको छ र यसलाई प्रकाशनमा ल्याउने युरेका पब्लिकेसन प्रति म हार्दिक आभार व्यक्त गर्दछु र यसमा मेरो लेखकीय के कस्तो छ भन्ने बारेमा म यहाँ सरस्वती उल्लेख गर्न चाहन्छु। गीता पढ्ने प्रयास भन्ने शीर्षकमा यो लेखकीय यहाँनिर छ। सानैमा संस्कृत पढ्ने क्रममा ब्राह्मण बटुक बनेर श्रद्धापूर्वक धेरैले सानो पुस्तक दान दिने गर्थे, तर त्यति बेला गीता पढ्दा बहुलाइन्छ भन्ने सुनेर गीता पढ्ने साहस मैले गर्न सकिनँ। पछि नेपाली एमए पढ्ने बेलामा गीताको दोस्रो अध्याय पाठ्यक्रममा राखिएकाले करले गर्दा गीताको निर्धारित पाठ्यांशको अनुवाद पढे पनि पुरै गीता पढ्ने अवसर मैले प्राप्त गर्न सकिनँ। गुरु नथापिकन गरिएको अध्ययन जारको गर्भधारण गरेकी स्त्री झैँ सदैव लज्जित र शङ्कास्पद हुन्छ भन्ने ठान्दा ठान्दै पनि गीता नपढिकन जीवनको पहाडिलो घाम अस्ताउने भयो भन्ने चिन्ताले मलाई बारम्बार पिरोल्न थाल्यो। फलस्वरूप अघिल्लो वर्षको दशैंको महानवमीका दिन मैले गीताको स्वाध्यायन प्रारम्भ गरेँ। यो 2073 सालतिरको कुरा हो। प्रत्येक अध्यायको सारांश ग्रहण गरेर लेख्दै जाँदा एक एकवटा निबन्धहरू तयार हुँदै गए। व्ययकृते वर्धते एव नित्यम, अर्थात् आफूले गरेको अध्ययन जति धेरैजनालाई बाँड्न सक्यो आफ्नो ज्ञान पनि त्यति नै बढ्दै जान्छ भन्ने ठानेर यसरी तयार गरिएका निबन्धहरूलाई मैले स्थानीय चितवन पोस्ट दैनिक पत्रिकामा दिएपछि ती निबन्धहरू गीता चिन्तन शीर्षकमा स्तम्भमा प्रत्येक बुधबार प्रकाशित हुँदै गए र पाठकहरूले पढेर मलाई लेखिरहन प्रेरित गरिरहेकाले गीताका 18वटै अध्यायका बारेमा सारांश स्वरूप यी निबन्धहरू तयार हुन गएका हुन्। श्रीमद्भगवद्गीता महाभारतको भीष्म पर्वबाट साभार गरिएको हो। गीताका बारेमा हालसम्म विभिन्न भाषामा प्रशस्त अध्ययन, अनुसन्धान र विश्लेषणहरू भइसकेका छन् र वर्तमानमा मात्र होइन, भविष्यमा समेत यो क्रम जारी नै रहनेछ। दिनानुदिन व्यस्त बन्दै गएको वर्तमान परिवेशमा पाठकहरूले छोटा छोटा निबन्धहरू पढ्ने फुर्सद त अवश्य पनि निकाल्न सक्लान् र गीता पढ्दा बहुलाएका मान्छेहरू पनि निको हुन सक्दा रहेछन् भन्ने वास्तविकताको अनुभूति गर्लान् भन्ने ठानेर मैले यस प्रयासको थालनी गरेको हुँ। गीताको प्रारम्भिक अध्ययनमा आधारित यो सानो पुस्तिका तयार भएर एक वर्षदेखि त्यसै थन्किएको थियो। त्यसलाई युरेका पब्लिकेसनका मित्र मणि शर्माले यसलाई सबै नेपाली पाठकका सामु पुर्याउने एउटा सदिच्छा अनुसार प्रकाशनको जिम्मेवारी वहन गर्नुभएकामा उहाँप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसलाई मन पराएर रचनात्मक सुझावहरू प्रदान गरिदिनु हुन सम्पूर्ण पाठकहरू मा म हार्दिक अनुरोध गर्दछु। यो निबन्धमा रहेको लेखकीय हो र निबन्धमा रहेको जुन परिचय छ, परिचयात्मक रूपमा रहेको म पनि यहाँ उल्लेख गर्न चाहन्छु। बागलुङमा जन्मेर नवलपरासीलाई कर्मथलो बनाउँदै आउनु आएका डाक्टर पतिप्रसाद ढकाल नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक हुन्। उनले पाणिनीय व्याकरण र नेपाली व्याकरणसँग सम्बद्ध 6 कृति तथा भानुभक्तीय रचनाको पाठवतीय अनुसन्धानसँग सम्बद्ध 2 कृति प्रकाशन गरिसकेका छन्। निबन्धात्मक कृतिका रूपमा उनले 2073 सालमा चुदिरमगामा पुनर्जन्म, पुस्तकालयको भोग र म किन चिठी लेख्छु 3 कृतिहरू प्रकाशनमा ल्याइसकेका छन् भने गीतामा के छ यो उनको चौथो निबन्धात्मक कृति हो। भानु 200 वार्षिक सम्मान 2071 द्वारा सम्मानित तथा चितवन साहित्य परिषद अन्तर्गतको कृष्ण कृष्ण साहित्य पुरस्कार 2073 र रत्नश्रेष्ठ पुरस्कार गुठी बागलुङबाट रत्नश्रेष्ठ पश्चिमाञ्चल क्षेत्रीय पुरस्कार 2073 द्वारा पुरस्कृत भएका उनले भाषा, व्याकरण र पूर्वीय चिन्तनमा विशेष अभिरुचि राख्छन्। यो परिचयात्मक सन्दर्भ थियो किताबमा उल्लेख भएको र किताबको अन्तमा उल्लेख भएको जुन यसको बारेमा चर्चा गरिएको, यसमा सामान्य परिचय दिएको टिप्पणी छ, त्यो पनि म उल्लेख गर्न चाहन्छु। आकारमा सानो भएर पनि पूर्वीय ज्ञानको महासागर मानिने श्रीमद् भगवद् गीताका प्रत्येक अध्यायको सारांश खिचेर यसमा त्यसको आशय समेत सरल र सहज रूपमा प्रश्न पार्ने प्रयत्न गरिएको छ। कर्तव्य पालनाबाट विमुख हुँदै अधिकारको खोजीमा शारीरिक र मानसिक युद्धहरूको दुष्परिणाम भोगिरहेको वर्तमान समाजलाई आत्मसंयम, त्याग र समदर्शी दृष्टिकोणका साथ यथासमयमै अमूल्य मानव जीवनको मूल्यबोध गर्न प्रत्येक व्यक्तिका लागि गीताको साकार वा व्यावहारिक दर्शन अपरिहार्य छ भन्ने कुरातर्फ यसले सबैको ध्यान आकृष्ट गरेको छ। शरीरको नश्वरता र आत्माको अमरतालाई हृदयङ्गम गरी आसुरी भाव र सांसारिक प्रपञ्चहरूबाट क्रमशः सन्यास लिँदै नगएसम्म मानव जीवनको बारम्बार पुनर्जन्म भइरहने र वास्तविक मोक्ष वा परमधाम प्राप्त गर्न सकिँदैन भन्ने गीताको निराकार वा मोक्ष दर्शनतर्फ पनि यसले पाठकहरूलाई सरल रूपमा डोर्याउने प्रयास गरेको छ। गीतामा के छ नामक निबन्ध सङ्ग्रहको संक्षिप्त परिचय यही हो र यसलाई युट्युबमा सम्पूर्ण चाहिँ 18वटा अध्याय सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हेरेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गर्नुहोला। यो सामान्य दिशानिर्देश गर्ने एउटा निबन्ध सङ्ग्रह हो। जसलाई यसमा गहिराईमा जान चाहनुहुन्छ उहाँहरूले अन्य विभिन्न भाषामा गीताको अनुवाद भएको छ, ती ग्रन्थहरू अध्ययन अनुसन्धान गरेर आफूलाई एउटा कर्मवादमा र आफ्नो एउटा त्याग कर्ममा, भक्तिमा, ज्ञानमा एउटा समर्पित गर्नुहोला भन्ने अपेक्षा राख्दछु। धन्यवाद।